यस्त्रिपुरं हरेण हरिणां व्याजात् बलिं बधनतौ स्रष्टुं वारि भवद भवेन भुवनं शेषेण धर्तुं धरां। पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपहि सिद्धये ध्यातः पञ्चशरेण विश्वविजये पायात् सनागाननः। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आश्विन 7 गते मङ्गलबार, तदनुसार सन् 2019 सेप्टेम्बर 24 तारिक आश्विन कृष्ण पक्ष दशमी तिथि पुनर्वसु नक्षत्र परिघ योग बवकरण आनन्दादि योगमा स्थिर योग। आज चन्द्रमा कर्कट राशिमा रहने हुँदा उत्तर दिशा र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिवा 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम नगर्नुहोला र यात्रामा पनि सचेतता अपनाउनुहोला। दर्शकवृन्द, आज पितृपक्षको 11औं दिन अर्थात् एकादशी तिथि श्राद्ध।
दुखीका घरमा मात्र तेरो बास हुने भए, हे ईश्वर दया राखी मलाई अझ दुःख दे। नेपालीका कविहरूले पनि गाए। त्यहाँ पनि परमात्मा प्राप्त हुन्छ भने दुःख देऊ, उद्देश्य छ सुखको प्राप्ति। संसारका सम्पूर्ण प्राणीहरू सुखको इच्छा गरिरहेका छन्, दुःखलाई त्याग्न खोज्छन्। यो हिसाबले सम्पूर्ण प्राणीहरू मुमुक्षु नै हुन् र उनीहरूको मुमुक्षालाई कसैले बाटो जाने, कसैले बाटो जानेनन्, कसैले उपाय जाने, कसैले उपाय जानेनन्, कसैले यसरी प्राप्त हुन्छ भन्ने विधि जाने, जसले गुरु र शास्त्रको सङ्गत पाए, विधिको मार्गमा चले भने उनीहरूले प्राप्त गर्न सक्छन्, सम्भावना छ। गुरु र शास्त्रको सङ्गत प्राप्त नगरेकाहरूले खोजे पनि, त्यसका लागि प्रयास गरिरहे पनि जान्ने सम्भावना, बुझ्ने सम्भावना अलिक कम छ, किनकि बाटो नै पहिले आएको छैन। हिँड्न त खुब हिँडेको हो, तर बाटो नै पहिले आएको छैन। एउटा मान्छे दौडिन थालेछ हतारिएर एकदम, ल ल ल मलाई अबेर भयो अबेर भयो भन्दो रहेछ, एकदम तहस नहस परेर हिँड्दो रहेछ, आत्तिँदो रहेछ साह्रै। कहाँ जान लागेको भन्दा जान लागेको अब काठमाडौँतिर जानु पर्यो। अनि कुन बाटोबाट जाने हो थाहा छ भन्दा होइन, त्यो त थाहा पाउँदै गरौँला नि, पहिला हिँड्न थालिहालौँ, हतार भइसक्यो के भन्दो रहेछ। लक्ष्य थाहा पाएपछि, बाटो बुझेपछि अनि बल्ल त्यो प्रयासले ठाउँमा पुर्याउँछ। हामी सम्पूर्ण प्राणीहरूको संसारमा सुख प्राप्तिको जो प्रयास हो, त्यो प्रयास चाहिँ कस्तो भएको छ भन्दा कुन बाटोले, कुन विधिले, कुन पद्धतिले प्राप्त हुने हो नजानिकन अनि प्रयास चाहिँ खुब भइरहेको छ। बिहानदेखि बेलुकासम्म मान्छे दौडिरहेका छन्, आएका छन्, गएका छन्। कुनै व्यस्त सडकमा, सहरको बिचमा बसेर हेर्ने हो भने गाडीहरू कुदिरहेका छन्, यताबाट उता गइरहेका छन्, बिचमा लाम लागेका छन्, आएका छन्, गएका छन्, सबैलाई फुर्सद छैन, एकदम व्यस्तता छ, दौडिरहेका छन् मान्छे। तर उनीहरूले खोजेको सुख उनीहरूलाई प्राप्त हुन सकेको छैन। त्यो सुख प्राप्त हुने उपाय नै वेदान्तले सिकाउँछ, त्यही श्रीमद् भागवतले सिकाउँछ। पहिलो श्लोकलाई उच्चारण त गर्नै पर्यो, अर्थ गर्ने भ्याइने हो कि होइन थाहा छैन। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। सत्यं परं धीमहि।
हामीहरू परम सत्यको ध्यान गर्छौँ। हामी सम्पूर्ण प्राणीहरूको लक्ष्य, सम्पूर्ण हामीहरूको इच्छा सत्य नै हाम्रो अन्तिम लक्ष्य हो। हामीहरू अस्तित्व चाहन्छौँ। हामी सम्पूर्ण, मेरो अस्तित्व कहिले पनि समाप्त नहोस्। मृत्युदेखि मान्छे किन डराउँछ, किन मर्न खोज्दैन, मर्ने भन्ने बित्तिकै किन आत्तिन्छ भन्दा, मरे भने मेरो सत्ता, मेरो अस्तित्व म सकिहालेँ, खत्तम भइहाल्यो, मरेपछि मेरो अस्तित्व सकिन्छ। आफ्नो अस्तित्व सकियोस् भन्ने कसैलाई पनि चाहना हुँदैन। जसलाई यो थाहा छ मृत्युले पनि मेरो अस्तित्वलाई समाप्त गर्न सक्दैन, जसलाई यो थाहा छ भित्रैदेखि, जसले भित्रैबाट बुझेको छ मृत्युले पनि मेरो अस्तित्वलाई बिगार्न सक्दैन, ऊ मृत्युदेखि डराउँदैन। किनकि ऊ ढुक्क छ, मृत्युबाट मेरो अस्तित्व समाप्त हुँदैन। जस्तै हामी निदाउनबाट डराउँदैनौँ, भुसुक्क निदाउनदेखि कोही डराउँछौँ त? हामी डराउँछौँ? डराउँदैन। भुसुक्क बिस्तारामा जान्छौँ, चाँडैभन्दा चाँडै निद्रा आइदिए हुन्थ्यो, यो जन्जाल बिर्सिन पाए हुन्थ्यो, जतिसुकै राम्रो, जतिसुकै मिठो, जतिसुकै रुचिकर, जतिसुकै असल भए पनि नबिर्सी सुख छैन क्यारे, बिर्सिनै पर्छ। निश्चलानन्द सरस्वती महाराजले नेपालमा आएको बेलामा ठाउँ ठाउँमा उद्बोधन गर्ने क्रममा पशुपतिमा गर्नुभएको उद्बोधनमा यो भन्नुभएको थियो, मलाई याद आइरहेको छ। सुसुप्ति, विस्मरण, बिर्सिने यो भएन भने मान्छे के हुन्छ? पागल हुन्छ, बौलाउँछ। उहाँले एकदम तोकेर भन्नुभएको थियो, भौतिकताको पर्यवसान पागलपनमा छ अरे। भौतिकताको पर्यवसान केमा छ? पागलपनमा छ। वस्तुहरू सँगालेर, वस्तुहरू अँगालेर त्यसलाई सम्झेको सम्झे गर्ने हो भने 3 दिनमा मान्छे बौलाउँछ, बौलाउँदैन? सम्झेको सम्झे गर्ने। मसँग कति पैसा छ, मैले दिनभरि रातभरि 2 दिन 3 दिनसम्म गनेको गने गरेँ भने के होला? बौलाउँछु नि म। कुनै असाध्यै मन परेको मान्छे, त्यसलाई हेरेको हेरै गरेँ, आँखै नजिम्काइकन हेरेको हेरै गरेँ भने कति समय हेर्न सक्छु मैले? आँखा थाक्छन्, आँखाभरि आँसु आउँछ। मैले अत्यन्त महत्त्व दिएका संसारका वस्तुहरूलाई, पदार्थहरूलाई पनि निरन्तर यदि दिमागमा राखिरहेँ, नबिर्सिकन त्यसलाई लिइरहेँ, बारम्बार दोहोऱ्याइरहेँ भने पागल हुन बेर छैन। पागल हुन्छ 2-3 दिनभित्र। बिर्सिन हामीलाई पर्छ पर्छ, ढुक्क बिर्सिन पाए आनन्द हुन्थ्यो। धेरै पैसा कमाउने मान्छे पनि, व्यापारी व्यवसायी पनि हिसाब कहिलेकाहीँ मिलाउँदा मिलाउँदै रात रात हुन्छ अरे भन्ने सुनाउँछन्। अब कस्तो हो त्यो व्यापारी व्यवसायीहरूलाई अलि थाहा होला। कुनै दिन हिसाब मिलेन भने त्यो आफ्नो खजान्ची मुन्सी के भन्छ, छोड्दै भोलि हिसाब मिलाउँदा सुत, अब राति 11-12 बजिसक्यो, छोड्दे। सुत्न त पर्यो, निदाउन त पर्यो, बिर्सिन त पर्यो, नबिर्सिकन त उपाय छैन। शिक्षकले आफ्नो अध्यापन कौशललाई, कुनै राजनीतिक दलको व्यक्तिले आफ्नो राजनीतिक दर्शनलाई, कुनै साधकले आफ्नो साधना पद्धतिलाई, विद्यार्थीले आफूले लेख्ने बोल्ने गरेको अभ्यासलाई, पाठलाई, समाजसेवीले आफ्नो समाजसेवाको चिन्तालाई, अनि विभिन्न कलामा निपुण भएका व्यक्तिहरूले आफ्नो कलालाई बिर्सेनन् भने ती जम्मै बौलाउँछन्। सबैले बिर्सिनुपर्छ, छोड्नुपर्छ। भुसुक्क निदाएर बिर्सिएपछि अनि आनन्द हुन्छ, भोलि तरोताजा भइन्छ। बिर्सनदेखि हामीलाई डर लाग्दैन, बिर्सेनौँ भने चाहिँ बरु खतरा छ। त्यही भएर हामी सुत्नदेखि डराउँदैनौँ, नसुतियो भने त बौलाइहालिन्छ नि। हामीलाई के ढुक्क छ भने यो बिचको समयमा मैले बिर्सेँ भने भुसुक्कसँग निदाएँ भने भोलि फेरि ताजा हुन्छु, म झन् एकदम ऊर्जाशील, म झन् असाध्यै तरोताजा, एकदम पुनः रिचार्ज भन्छन् नि, रिचार्ज भए जस्तो म हुन्छु, त्यही भएर आज सुत्नुपर्छ मैले भनेर हामी भन्छौँ। सुत्नदेखि डराउँदैनौँ, किनकि हाम्रो अस्तित्व त्यसले नष्ट गर्दैन। उस्तै परे झन् हामीलाई एकदम विश्राम दिएर हामीलाई झन् ऊर्जाशील बनाउँछ। जसलाई थाहा छ मृत्युले पनि मलाई यही कुरा गर्ने हो, व्यवहारको भागदौडबाट छुटेर केही समयको विश्राम, केही समयको आराम, राम्रो विश्राम प्रदान गर्ने हो, मेरो अस्तित्व त्यसले खाँदैन, मेरो अस्तित्व त्यसबाट नष्ट हुँदैन भन्ने जसलाई बोध छ भने त्यो मान्छे मृत्युदेखि डराउँदैन, किनकि अस्तित्व समाप्त हुन्छ भनेरै मृत्युदेखि डराउने हो। र भागवतकार भन्नुहुन्छ सत्यम परम धीमहि, सम्पूर्ण प्राणीहरूले आफ्नो अस्तित्वको खोजी गरिरहेका छन्। त्यो सबैले खोजी गरेको अस्तित्व छ कुनै तत्त्व। यदि अस्तित्व हुँदैन थियो भने खोजी हुँदैन थियो। भोकले नै सिद्ध गरिरहेको छ संसारमा भोजनको अस्तित्व छ भन्ने कुरा। यदि भोजनको अस्तित्व हुँदैन थियो भने हामी कसैलाई पनि भोक लाग्दैन थियो, याद गर्नुहोला। यदि संसारमा खाने चिजै हुँदैन थियो, भोजनै हुँदैन थियो अस्तित्वमा भने हामीलाई भोक लाग्थ्यो? लाग्दैन थियो। संसारमा पानी नै हुँदैन थियो भने हामीलाई प्यास लाग्थ्यो? लाग्दैन थियो। जसरी हाम्रो प्यास नै पानीको अस्तित्वमा प्रमाण हो, सबुत हो, हाम्रो भोक नै भोजन छ भन्नेमा भोजनको अस्तित्वमा प्रमाण हो, त्यस्तै हामी सधैँ सत हुन खोजिरहेका छौँ, हामी सबै अस्तित्ववान हुन खोजिरहेका छौँ, हामी सधैँ रहिरहन चाहन्छौँ। यो हाम्रो अस्तित्वको खोजीले पनि कुनै त्यस्तो अस्तित्व सत्ता छ, परम अस्तित्व छ, परम सत्य छ भन्ने कुरालाई सिद्ध गर्छ। अर्को कुनै दोस्रो प्रमाणको यसमा आवश्यकता छैन। भोक नै भोजनको अस्तित्वमा प्रमाण हो र हाम्रो भोक छ सधैँ अस्तित्वमा रहन चाहने, सधैँ सत हुन चाहने, यसले नै परम सत्यको अस्तित्व सिद्ध गरेको छ। त्यो परम सत्य जो हामी सबैको खोजीको विषय हो, त्यसको अलिकति विचारपूर्वक अलि राम्ररी खोजी गरौँ भनेर, त्यसको ध्यान गरौँ भनेर यहाँ भागवतकारले सुरुमा मङ्गलाचरण गर्नुभएको छ। र पहिले विषय स्पष्ट गर्दै उहाँ भन्नुहुन्छ, यहाँ के के वस्तुको वर्णन गरिएको छ, कस्ता व्यक्तिहरू यो श्रवण गर्ने अधिकारी हुन्, त्यो पनि सबै पहिले भनिदिन पर्यो। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवती महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। श्रीमद् भागवतको अनुबन्ध चतुष्टयको निरूपण वर्णन यहाँ भएको छ। भन्नुहुन्छ भागवतकार बादरायण वेदव्यास, यहाँ प्रोज्झित कैतवः परमः धर्मः निरूप्यते, कपटले रहित भएको शुद्ध धर्मको वर्णन गरिएको छ। अरे कहाँ? श्रीमद् भागवतमा कपटले रहित भएको शुद्ध धर्मको वर्णन गरिएको छ। यो भन्दाखेरि त अलि अप्ठ्यारो भयो, धर्म पनि अशुद्ध हुँदो रहेछ। शुद्ध गाईको दुध अथवा शुद्ध दुध भनौँ न, कहीँ कहीँ शुद्ध दुध यहाँ पाइन्छ भनेर लेखियो भने त्यसले के बताउँछ भन्दा दुध अशुद्ध पनि हुँदो रहेछ, नत्र शुद्ध दुध किन लेखिन्थ्यो? पूर्वाञ्चलको यात्रा गर्ने क्रममा त्यो बरमजिया कि के भन्ने ठाउँ आउँछ कोशीको नजिक नजिकैतिर, त्यहाँ असली बाजेको पेडा पसल, पुरानो बाजेको असली पेडा पसल, अनि के हो यस्ता यस्तै हजारौँ नाम छन्, कति छन् कति छन्, जम्मै असली असली असली। त्यति धेरै असली असली लेखेर बोर्ड टाङ्नुले के देखाएको छ? ती जम्मै एकले अर्कालाई त नक्कली होस्, त नक्कली होस्, त नक्कली होस् भनिरहेका छन्। किन असली लेख्नेले के सोचेर असली लेख्यो भन्दा म असली, अरू जम्मै नक्कली भन्ने।
जम्मैले जम्मै असली लेखेपछि आफूले म चाहिँ असली अरू नक्कली भने जम्मै नक्कली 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 भन्ने थाहा भयो कि भएन? भने जस्तो धर्ममा पनि शुद्ध धर्म अरे अशुद्ध धर्म पनि हुँदो रहेछ कि के हो? धर्म पनि अशुद्ध हुन्छ र काहीँ भन्दाखेरि भनियो हो, धर्ममा पनि अशुद्धि हुन सक्छ। धर्म अशुद्ध भएर धर्ममा अशुद्धि आएको होइन, अपितु हाम्रो कारणले धर्ममा अशुद्धि आउन सक्छ। चिजमा अपवित्रता होइन, हाम्रो विचार पद्धतिमा अपवित्रताले धर्मलाई अशुद्ध गर्न सक्छ। र धर्ममा अशुद्धि भनेको के हो भन्दा आसक्ति, फलको इच्छा, फलको कामना गर्नु, यो नै के हो? फलाभिसन्धि लक्षणम कपटम, श्रीधर स्वामीले लेख्नु भएको छ। यहाँ कपट भनेर अथवा यहाँ अशुद्धि भनेर फलासक्ति, फलमा आसक्ति राख्नु, यो नै के हो? धर्ममा हुन सक्ने अशुद्धि हो। फलको कामना नगरिकन शुद्ध धर्म मात्रै गरियो भने त्यो शुद्ध धर्म हो। जहाँ फलको आशा प्रधान छ भने त्यो धर्म शुद्ध हुन सक्दैन। जहाँ पनि कुनै अर्को इच्छा राखियो भने त्यो चिज शुद्ध हुन सक्दैन।